नेपाल–भारत सम्बन्ध गाढा छ, बहुआयामिक छ, व्यापक छ, तर केही समस्याहरू रहेका छन् जुन समस्याहरूलाई सम्बोधन गर्नुपर्ने हो, सम्बोधन नगरेर, सम्बोधन गर्ने बाटोमा पनि नलागेर त्यसै राखिएको छ। त्यसले त्यति राम्रो गर्दैन। अन्य अन्य जहाँ चाहिने राम्रा सम्बन्धहरू छन्, सहयोग छन्, तिनलाई पनि असर पार्ने सम्भावना हुन्छ। त्यसैले नेपाल–भारत सम्बन्धबारे कुरा गर्दाखेरि राम्रो पक्ष पनि छ भने केही चाहिने बिझाउने प्रश्नहरू, समस्याग्रस्त चाहिने चिजहरू, समाधान गर्नुपर्ने कुराहरू रहेका छन्। पहिलो कुरा त हामी छिमेकीहरू हौँ र हाम्रा भाषा मिल्छन्, खुला चाहिने सीमा रहेको छ, मानिसहरूको आवत जावत प्रशस्त छ जनस्तरमा, र भारतीयहरू यहाँ काम गर्न आउँछन्, हाम्रो नेपालीहरू त्यहाँ काम गर्न जान्छन्, पढ्नेहरू पनि जान्छन् भारतमा, औषधि गराउन जान्छन्। भारतमै चाहिने नेपालीहरूको सङ्ख्या उल्लेखनीय रहेको छ। त्यसैले जनस्तरका सम्बन्ध छन्। यति हुँदाहुँदै पनि विशिष्ट सम्बन्ध छ भनेर भनिहाल्नु ठिक होइन। किनभने दुई छिमेकीको सम्बन्ध छ, यो असल सम्बन्ध, घनिष्ठ सम्बन्ध, व्यापक सम्बन्ध हो। त्यसैले दुई देश बिचको सम्बन्ध हो र यसरी हेर्दाखेरि दुई देश बिचको सम्बन्ध आफ्ना आफ्ना विशेषताहरू रहन्छन्, त्यो बेग्लै कुरा हो। तर दुई सार्वभौम देशका बिचको सम्बन्धको रूपमा हामीले यसलाई हेर्नु पर्दछ, सम्मानजनक रूपमा यो सम्बन्ध बढाउनु पर्दछ। समस्या त्यही विशिष्टले पारेको, हाम्रो विशिष्ट हो, त्यसकारण पहिलेको परम्परागत जस्तो थियो त्यही अनुसार जानुपर्छ भन्ने सोच एउटा। अर्को के होइन, यो आधुनिक हो अनि धेरै कुरा बदलिसकेको छ, त्यसकारण आधुनिक चाहिने मान्यता अनुसार हाम्रा सम्बन्धहरू विकास गर्नुपर्छ भन्ने अर्को सोच। त्यसैले समस्या के हो भन्दाखेरि राणाकालीन समयको सोचबाट अगाडि बढ्न खोज्ने एउटा प्रवृत्ति छ। जो प्रवृत्ति चाहिने ठिक होइन। अर्को प्रवृत्ति के भन्दाखेरि हामीले नेपालले चाहेको चाहिने सम्बन्धलाई आधुनिकीकृत गरौँ अनि अरू चाहिने गाढा बनाउने प्रयास गरौँ, अहिलेका मान्यता अनुसार चाहिने अगाडि बढौँ। धेरै कुरा फेरिसकेको छ, धेरै मान्यता फेरिसकेका छन्। भर्खरै हामी चाहिने प्रजातन्त्र स्थापना भनौँ भएको बेलामा हामी कहाँ केही ज्ञान थिएन, प्रवृत्ति थिएन, केही कुरा सिकेका थिएनौँ। त्यस बेला चाहिने भारतको विभिन्न ठाउँमा चाहिने आन्तरिक मामिलामा पनि चाहिने प्रवेश रहेको थियो। त्यही कुरा अहिले खोजेर त भएन नि। त्यसकारण हिजोको जस्तैको स्थिति होइन कि हिजोको भन्दा राम्रो स्थिति, बढी सम्मानजनक, बढी न्यायपूर्ण स्थितिमा हामी जानुपर्छ भन्ने हो। त्यही दुईटा चाहिने सोचाइका बिचमा चाहिने बेमेल भएको हुनाले समस्या भएको हो। अर्को के भन्दाखेरि यति व्यापक सम्बन्ध छ, सानातिना समस्या हुनु त स्वाभाविक पनि छ। ती समस्याहरूलाई समयमै चाहिने सम्बोधन गर्दै जानुपर्छ। समस्यै हुँदैनन् भनी सोच्नु पनि त्यति चाहिने ऊ हुँदैन। किन भन्दाखेरि जति निकट हो त्यति निकटका बिचमा कहिले के समस्या उत्पन्न हुन्छ, कहिले केही समस्या उत्पन्न हुन्छ। तिनलाई चाहिने दुईटा मित्र देश हुन्, असल छिमेकी हुन् भनेर खुला रूपमा कुराकानी गरेर गर्नुपर्छ। र बाहिर होहल्ला गर्नुभन्दा पहिले त चाहिँ दुई पक्षका बिचमा नै कुराकानी हुनु पर्यो। दुई पक्षका बिचमा चाहिने कुराकानी नहुने, बाहिर मात्रै होहल्ला गर्ने हो भनेपछि त्यसले पनि सम्बन्ध राम्रो पार्दैन। तसर्थ जे कुरा हामीले भन्नु छ त्यो कुरा भारतलाई चाहिने के कुरा भिजेको छ, के कुरा भन्न चाहन्छ। एउटा मित्र देश हो नेपाल, भारतले पनि नेपाललाई खुला रूपमा चाहिने भन्ने, नेपालले पनि चाहिने भारतलाई खुला रूपमा भन्ने, खुला भन्नुको मतलब आपसमा खुला अनि भन्ने प्रक्रिया भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। कूटनीतिक सम्बन्ध भनेर छलछाम गर्ने, झुक्क्याउने इत्यादि गर्ने हो भनेपछि त्यसले चाहिँ त्यति राम्रो गर्दैन। यसमा नेपालको कमजोरी छैन। नेपालले संवाद गरौँ, समस्यालाई चर्किन नदेऊ। नक्सै चाहिने पहिले त भारतले निकाल्यो नि, भारतले नक्सा निकालिसकेपछि हामीले वार्ता गरौँ, वार्ताद्वारा समाधान गरौँ भनेका हौँ।
अब वार्तै गरेर नमानेपछि हामीले पनि नक्सा निकाल्नु पर्यो, आफ्नो नक्सा त बनाउनै पर्यो। अनि तसर्थ के भनेपछि हामीले वार्ताको निम्ति बारम्बार जोड दिएका हौँ। अझ कतिसम्म भने यो समय वार्ता गरौँ पनि भनेका हौँ। यो अथवा कहिले कोभिडलाई देखाएर कहिले केही कारणले वार्ताहरू पन्छाउने काम भयो। मौखिक रूपमा पनि भनेका हौँ, मैले नै भेटघाटमा चाहिने पटक पटक चाहिने विभिन्न स्तरमा भनेको छु। तसर्थ चाहिने के भन्दाखेरि वार्ता नगर्नु ठिक होइन, वार्ता गर्नुपर्छ। त्यही त मैले भनेको नि, जे जे समस्या छन् हामी त मित्र हौँ, असल छिमेकी हौँ, धेरै व्यापक र ऐतिहासिक सम्बन्धहरू रहेका छन्, जनस्तरमा पनि रहेका छन्, सरकारी स्तरमा पनि रहेका छन्। यति व्यापक सम्बन्ध त सायदै अरू कुनै दुई देशका बिचमा होला यस्तो सम्बन्ध रहेका छन्। भनेपछि केही चाहिने समस्या छन्, जुन समस्याहरूले हाम्रो सम्बन्धलाई असर पार्न सक्छन् भन्ने खालका समस्या छन् भने ती समस्यालाई त फेरि बल्झाउने काम गर्नु भएन नि, तिनमा त चाहिने कुराकानी गर्नु पर्यो भन्ने दृष्टिकोण राखिएको कुराकानी भएनन्, जसले गर्दाखेरि समस्यालाई सम्बोधन गर्ने प्रयास भएको देखिएन भन्नुहोस् न। लिपुलेख लिम्पियाधुराको चाहिने समस्या छ, त्यस विषयमा चाहिँ कुनै कुराकानी नहुनु चाहिँ ठिक। कुराकानी हुनासाथ समाधान हुन्छ, टुङ्गिन्छ भन्ने पनि होइन। अनि हामीले भन्छौँ के भन्यो भन्दाखेरि सुगौली सन्धि छ, अनि त्यस बेला काली नदी भनियो, अहिले महाकाली नदी भन्छौँ। त्यो काली नदीदेखि पश्चिमको भाग मात्रै भारतको हो, पूर्वतिर त सबै नेपालको हो। त्यसकारण हामीले त्यो भाग हाम्रो हो, तपाईँहरूले त्यसलाई छोडिदिनुपर्छ भन्ने आग्रह गरेको हो। मित्रवत चाहिने कुराकानी, आरोप लगाएको पनि होइन, मित्रवत कुराकानी फेरि अहिलेका देशहरूले गरे सरकारहरूले गरेका पनि होइनन्। 60 वर्षदेखि पुरानोदेखि यो समस्या आइराखेको छ भन्ने भारतको पनि केही भनाइ छ, होइन यो यस्तो यस्तो भनेपछि हामी सुनौँ, कुराकानी गरौँ, कुराकानीबाट टुङ्ग्याउँ भन्ने रहेको हो। त्यस उसले कुराकानी दुईटा मित्र देशका बिचमा कुराकानी हुनुपर्छ र राजनीतिक स्तरका सम्बन्धहरू राम्रो पार्नुपर्छ, मित्रवत हुनुपर्छ। राजनीतिक स्तरमा कुराकानी भेटघाट हुँदै गयो भनेपछि अरू चाहिने यस्ता बिझाउने कुराहरू पनि चाहिने साम्य हुने बाटोतिर जान्छन्। समय लेलान साम्य हुन, तर त्यो प्रक्रिया त अगाडि बढ्छ नि त। एउटा कुरा के विचार गर्नुपर्छ भने हामीले जो संवादहीनता भन्छौँ, तपाईँले एउटा ठिक भन्नुभयो, यो सीमा समस्या को सम्बन्धमा संवादहीनता हो। अरू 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 मिनिस्ट्री अरू इत्यादिका त चाहिने चलिराखेका छन्। एक अर्को कुरा राजनीतिक स्तरका चाहिने भेटका आदान प्रदान हुनुपर्ने, त्यो चाहिने अलिकति धेरै चाहिने ग्याप भयो, अन्तराल चाहिने धेरै भयो। र दुई देशका बिचमा मतल्लो स्तरका भेटघाट हुँदाखेरि हामीले जे कुराले हाम्रो सम्बन्धलाई असर पार्न सक्छ ती कुरालाई आपसमा चाहिने प्रस्तुत गरेनौँ भने त त्यो चाहिँ त्यति राम्रो हुँदैन नि त। प्रस्तुत आरोप लगाउने दृष्टिले होइन कि समाधान गर्ने दृष्टिले ती कुराहरू उठ्नुपर्छ। अनि कुन भाषामा उठ्छन्, कसरी उठ्छन् अर्को कुरा हो, त्यसलाई समाधान गर्ने बाटोतिर चाहिने जानु पर्दछ, त्यो बाटो चाहिने खोलिदिनु पर्दछ। र जे संयन्त्रहरू बनाइएका छन् ती संयन्त्रहरूका बिचमा वार्ता होस्, त्यो संयन्त्रले काम गरोस् भन्ने चाहिने दृष्टि राख्नुपर्छ, त्यो संयन्त्रलाई सक्रिय पार्नुपर्छ। यही चाहिने भन्नुहोस् न, लिपुलेख लिम्पियाधुरालाई चाहिने आउटस्ट्यान्डिङ इस्यु भनिएको छ। त्यही आउटस्ट्यान्डिङ इस्युबारे कुराकानी गर्नको निम्ति होइन परराष्ट्र सचिव स्तरको चाहिने संयन्त्र पनि बनाइएको छ त्यो कुराकानी, तर त्यसको बैठक कहिल्यै बसेन होइन। ती चाहिने काम गरून् भनेर त्यसलाई चाहिने सक्रिय पार्नु पर्यो। तसर्थ अहिलेको भ्रमणले राजनीतिक समझदारी बढाउन र यसबिचमा हाम्रा सम्बन्धहरू कस्ता रहे भनेर सिंहावलोकन गर्न, राम्रा कुरालाई अरू राम्रो पार्न, राम्रा कुराको निम्ति एकअर्कालाई धन्यवाद दिन सहयोगको निम्ति। अर्को कुरा जे जे चाहिने कहीँ कहीँ चाहिने जहाँ जहाँ अप्ठ्यारा काँडाहरू छन्, बाधाहरू छन्, यी बाधाहरूलाई चाहिँ यसरी हटाउने प्रक्रियातिर जाउँ भनेर चाहिने अगाडिलाई राम्रो पार्ने गर्न त्यसैले मद्दत गर्छ भन्ने लाग्छ। किनभने हाम्रो सम्बन्ध कस्तो छ भनेर त सिंहावलोकन चाहिँ त गर्ने, दुईटा मित्र भेट भयो भनेपछि त चाहिने सुख दुःखका सम्बन्धबारे सुख दुःखका कुरा त होला नि। सुखपूर्ण सम्बन्ध के के छन्, अलिकति दुःख लाग्दा के के छन्, ती कुराहरू होलान्। त्यसले मद्दत गर्छ। महत्त्वपूर्ण छ यो भेटघाट। तपाईँले आफै भन्नुभयो एउटा अन्तरालपछि चाहिने दुईटा प्रधानमन्त्रीको प्रत्यक्ष भेटघाट भइराखेको छ, औपचारिक भेटघाट भइराखेको छ। अप्रत्यक्ष भेटघाट अथवा अन्य देशमा अन्य कार्यक्रममा भेटघाट त भएका छन्, तर यो चाहिने द्विपक्षीय सम्बन्धको औपचारिक भेटघाट भ्रमण भएको छ, यसलाई हुँदैछ। यसलाई चाहिने हामीले महत्त्वका साथ हेर्नुपर्छ र यसलाई महत्त्वपूर्ण बनाउनको निम्ति वार्ता पनि राम्रोसित अगाडि बढोस् भन्ने कामना गर्नुपर्छ। हामीले संस्थागत तयारी गर्नुपर्ने हो, परराष्ट्र मन्त्रालय चाहिने तयार हुनुपर्ने हो। परराष्ट्र मन्त्रालयलाई त्यति तयार पारिएको देखा पर्दैन। प्रधानमन्त्रीको दिमागमा त होला यसो गर्छु ऊ गर्छु भनिरहेको होला, तर संस्थागत तयारी हुँदाखेरि राम्रो हुन्छ। संस्थागत रूपमा चाहिने यी कुरा भएका छन् भनेर भएका कुराहरूको पनि जानकारी, तथ्यगत जानकारी बढी चाहिने गराउने भन्ने हुन्छ। त्यसैले संस्थाहरूलाई सक्रिय पार्नेतिर जानुपर्दछ। जस्तो भनौँ कि परराष्ट्र मन्त्रालय, त्यस्तै चाहिने हाम्रो दूतावास। अनि के भन्दाखेरि अब हाम्रो के प्रक्रिया आयो भन्नुहुन्छ भने राजदूतहरू बोलाइदिने, अर्को चाहिने नियुक्त गर्न चाहिने समय लाग्ने चिज। के भन्दाखेरि राजदूत बोलाउने भन्दाखेरि पनि नयाँ राजदूत नियुक्त गर्ने हो भन्ने सोच राख्नु पर्यो। नयाँ राजदूत नियुक्त गरिसकेपछि मात्रै अर्को आउने भन्ने हुनु पर्यो। जस्तो चाहिने अमेरिकन राजदूत चाहिने के भन्दाखेरि यी नजाँदै अब अर्को अमेरिकन राजदूत को आउने भन्ने त हामीलाई थाहा भइसक्यो नि, हो कि? त्यसैले हाम्रो यी त्रुटिहरू छन् जसले गर्दाखेरि संस्थागत तयारी चाहिने कमजोर भएर जान्छन्, यो चाहिने रहेको हो। तर साथसाथै यति हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिने भ्रमणहरू अपरचट पनि हुन्छन्। अपरचट हुँदाहुँदै पनि भारतसँग भ्रमणहरू भएको छैनन्, भ्रमणहरू हुनुपर्छ भनेर त तयारी त चाहिने पहिलेदेखि हुनुपर्ने, कुनै दिन त भ्रमण होला भनेर त पहिलेदेखि नै तयारी हुनुपर्ने, संस्थागत तयारी हुनुपर्ने, राजनीतिक रूपमा तयारी हुनुपर्ने, आपसमा चाहिने राजनीतिक यहीँ आन्तरिक संवाद हुनुपर्ने, त्यो चाहिने त्यो प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसमा कमीहरू रहेका छन्, ती कमीहरू हटाउनुपर्छ भन्ने कुरासँग म पनि सहमत छु, मेरो पनि त्यो विचार छ। यो सबैलाई थाहा भएका हुन् अनि प्रष्टै छ। प्रष्टै के छ भनेपछि हामीले जे कुरा चाहिने आयोजनाहरू सहमति भएका छन्, पुरा भइरहेका छैनन्, अनि ती पुरा गर्नु पर्यो। सहमति हुने पुरा नहुने भएन। 25 वर्षदेखि चाहिने महाकालीको पञ्चेश्वर रहिरहेछ, त्यो स्थिति भएन। त्यस्तै चाहिने केही सडकहरू निर्माणको होलान्, केही क्रस बोर्डर एरियाका होलान्, केही चाहिने के भन्दाखेरि सीमा भन्नाले चाहिने त्यो लिपुलेख र लिम्पियाधुरा मात्रै होइन कि हाम्रो सीमा चाहिने त सीमा जस्तो हुनु पर्यो नि। अनि नोम्यान्स 10 गजा पनि 10 गजा जस्तो हुनु पर्यो। त्यस्तै त्यहाँका डुबानका समस्या इत्यादि होलान्, तीहरू होलान्। तसर्थ के भन्दाखेरि जे कुरा थाँतीरहेका कुरा छन् अनि ती थाँतीरहेका कुरालाई पनि हामीले यही थाँतीरहेका कुरालाई चाहिँ नि अब सल्टाउँ भन्नु पर्यो। अनि जे कुरामा चाहिँ नि अगाडि बढ्नुपर्ने भनेर हामी सहमत भएका छौँ ती आयोजनाहरू कार्यान्वयन गर्नतिर जानु पर्यो। जुन आयोजनाहरू राम्रोसित कार्यान्वयन भइरहेछन् यो त राम्रो भयो है भनेर भन्नु पर्यो। जस्तो चाहिने के भन्ने भन्दाखेरि चाहिँ सीमा वार पार चाहिने पेट्रोलियम पाइपलाइन राम्रो भयो है भन्नु पर्यो। एकीकृत भन्सार चौकीहरू निर्माण भए राम्रो हो अन्त पनि गर भन्नु पर्यो। हाम्रो यत्रो सम्पर्क छ, केही चाहिने पारभरमा चाहिने राम्रा कदम भएको छन्, अब अरू चाहिने नयाँ बन्दरगाह हामीले चाहिने गुजरात ओडिसामा मागिरहेको छ त्यो पनि होस् भन्ने कुरा चाहिने आउलान्। त्यस्तै के भनिकन भन्दाखेरि अब यत्रो चाहिने ऊ छ, हाम्रा एयरपोर्ट बन्दैछन्, विकास हुँदैछ, तर के भन्दाखेरि प्रवेश चाहिने एयर रुट पनि चाहिने कुराहरू होलान्। अनि तपाईँका नोटहरू हामी कहाँ चाहिने यहाँ थन्किरहेछन्, त्यो नोटहरू लिइदिनुहोस् न भन्ने होलान्। कुरा त चाहिने सबैलाई के के छ भन्ने थाहा छ नि त। त्यसैले यी कुराहरू र यसमा अर्को के भन्दाखेरि त्यो समाधान गर्नेतिर लिपुलेख लिम्पियाधुरा अनि को कुरालाई समाधान गर्नेतिर जानु पर्यो। तपाईँ चाहिँ बाटो बनाइराख्नु भएको छ, स्तरोन्नति गर्नुभएको छ, तपाईँको लाग्छ भनेपछि कुराकानी गरौँ न, किन तपाईँको त्यो लाग्छ, त्यो त हाम्रो हो भनेर हामी भन्छौँ। अनि कुराकानी गरौँ, कुराकानीबाट दुई मित्रका बिचमा चाहिने कसरी हुन्छ, के के हुन सक्छन् कुरा, तपाईँका कुरा सुनौँ, के गरौँ, अनि केही विकल्प निस्कन्छन् कि तीहरू हुन्छन्। त्यसैले राम्रा कुराहरूबारे पनि सिंहावलोकन एजेन्डामा आउँछ, अरू बिझाउने कुराहरूबारे पनि सिंहावलोकनमा आउँछ। यदि बिझाउने कुरा नभन्ने हो भने त फेरि अगाडि बढ्नलाई त त्यसले त्यहाँ जहिलेसुकै घोचिराख्छ नि, होइन?
इपिजीको प्रतिवेदन पनि।
एपिजीको प्रतिवेदन केमा अड्क्यो भन्नुहुन्छ भनेपछि उहाँहरूले बुझ्दैन भन्नुभएको छैन। कहिले चाहिँ नि बुझ्ने, अब त बुझ्नुहुन्छ कि जस्तो लाग्ने स्थितिमा हुन्छ, फेरि बुझ्नुहुन्न हो कि। चिज के भन्दाखेरि हामी पुरानै सम्बन्धहरू यतावत राखिराख्ने कि त्यसलाई विकास गर्ने, बेमेल यहीँनिर छ। इपिजीले के भन्ने भन्दाखेरि 1950 को दृष्टिबाट चाहिने अगाडि बढेर भएन, अनि अहिलेको चाहिने 2022 को दृष्टिकोण राख्नु पर्यो भन्ने इपिजी उसको राख्यो। अब अरूहरूको कसैको सोच के छ भने 1950कै दृष्टिकोण राख्ने, त्यस कारण 1950को सन्धिबारे परिवर्तन नगर्ने भन्ने मुखले नभनेपछि पनि सायद चाहिँ व्यवहारले त्यो ऊ होला।
व्यवहारले चाहिँ त्यसको
त्यसैले चाहिँ नि नेहरूकालीन त्रिभुवनकालीन समयलाई हेरेर, मोहन शमशेरकालीन समयलाई हेरेर त्यही अनुसारको चाहना गरेर हुँदैन, अहिले हुर्केको समयलाई हेर्नु पर्यो।
के हो?
एउटा कुरा चाहिने त के छ भन्नुहुन्छ भने इपिजी बुझे पनि नबुझे पनि, अहिलेसम्म नबुझे पनि इपिजीमा यो छ भन्ने कुरा थाहा भएरै नबुझ्या होला नि त, होइन? त्यस कारण त्यसले त चाहिने काम गर्न थाल्यो होला नि, इपिजीको प्रतिवेदनले काम गर्न थाल्यो होला। केही कुरा त यो ठिक रहेछन् भन्ने कार्यान्वयनमा पनि गयो होला नबुझेरै है, अनि केही कुरा चाहिँ ती त गर्दैन भन्ने भयो होलान्। त्यसैले इपिजीको प्रतिवेदनको आफ्नो महत्त्व रहेको छ। हेर्नुहोस्, दोस्रो कुरा के भन्दाखेरि इपिजीको प्रतिवेदनले उठाएको विषयमा प्रवेश नगरे त सुखै छैन। 1950 को सन्धिबारे कुराकानी गर्ने भनेर त सहमत भएर नै इपिजी गठन भएको हो नि त। त्यति मात्रै होइन, 1950 को सन्धिबारे कुराकानी गर्ने भनेर जिम्मेवारी दिएका पनि छन् छुट्टै पनि। तसर्थ 1950कै सन्धिमा रहिराखेर अगाडि बढ्न सकिन्छ भन्ने सोच्नु चाहिने त अगाडि बढ्नलाई चाहिने उचित वातावरण नबनाउनु हुन जान्छ। हामी उचित वातावरण बनाऊँ भनेर भारतसँग सरसल्लाह गरिराखेको हो। अर्को 1950कै सन्धि भन्नुहुन्छ भने त्यसका कैयौँ प्रावधान त यसै पनि चाहिने पुराना भइसके, लागू भइरहेको छैनन्, होइन? त्यसैले इपिजीको प्रतिवेदनले एक दुईटा कुरा अर्को देखाएको छ। नेपालले के सोच्थ्यो भन्दाखेरि ये परराष्ट्र मामिलामा भारतको सबैको एउटै दृष्टिकोण छ भन्ने सोच्थ्यो, नेपालप्रतिको नीतिमा एउटै दृष्टिकोण छ भन्ने सोच्थ्यो। इपिजी प्रतिवेदन त नेपालको प्रतिवेदन होइन नि, त्यो त एकमतले साझा प्रतिवेदन हो। त्यसकारण भारतीयहरूको पनि दृष्टिकोण चाहिने त्यसमा समावेश छ। त्यो दृष्टिकोणलाई पनि स्वीकार नगर्ने पनि रहेछन् भन्ने त देखियो नि हो कि। त्यसकारण विभिन्न दृष्टिकोण भारतमा पनि छन् भन्ने आधारमा हामी पनि बढ्नुपर्छ। हाम्रो सम्बन्ध भारतसँग हो, सरकारको यो अथवा त्यो कदम हामीलाई रुचिकर भएन भन्दैमा भारतप्रति दृष्टिकोण नै हामीले चाहिने अर्कै बनाउनुपर्छ भन्ने चाहिने जरुरी छैन। त्यस्तै नेपालको सरकारको केही कुरा उसलाई मन परेन भन्दैमा नेपालप्रति दृष्टिकोण हाम्रा दीर्घकालीन सम्बन्ध हुन् भन्ने दृष्टिकोणबाट अगाडि बढ्नुपर्छ। इपिजीको प्रतिवेदन चाहिने मलाई लाग्छ चाहिँ भारतले बुझ्नुपर्छ, बुझ्दिन चाहिने भनेका छैनन्। र यति पनि भनिहालौँ, मैसँग एउटा भेटमा प्रधानमन्त्री मोदीले ए बुझ्ने लौ अगाडि बढाउँ, तयारी गर भनेर आफ्नो चाहिने परराष्ट्र सचिवलाई भन्नुभएको थियो। उहाँ मेरै उपस्थितिको बेलाको हो, मैसँगको कुराकानीको उसमा भएको एउटा भेटघाटमा।